नमस्ते, म ओम प्रकाश भट्ट। मैले आज चाहिँ समसामयिक गतिविधि, नेपालको पछिल्लो राजनीतिक घटनाक्रम र देशमा सम्पन्न भएको निर्वाचन र यो निर्वाचनले एक किसिमको राजनीतिमा प्याराडाइम सिफ्ट आएको छ भन्ने कुराको बारेमा मैले डिस्कसन गर्न गएँ। यो सँगसँगै भावी भविष्यमा निर्माण हुने लागेको अथवा निर्माण हुने सरकारका विभिन्न अवसर तथा चुनौतीहरूको बारेमा पनि मैले डिस्कसन गर्न गएँ। र नेपाल अहिले पोलिटिकली प्याराडाइम सिफ्ट भएको छ, किनभने जेनजी आन्दोलनको जगमा बनेको सरकारले जुन चाहिँ फाल्गुन 21 गते सुसम्पन्न निर्वाचन, एकदमै शान्तिपूर्ण वातावरणमा निर्वाचन भएको छ र यो सरकारलाई पनि सबैले बधाई दिएको छ र दिनु पनि पर्छ। एकदमै धन्यवादसहित शुभकामना दिन चाहन्छौँ। यो सँगसँगै देशका विभिन्न तहमा, विभिन्न तब्कामा चाहिँ सहयोग गर्ने र निर्वाचन सम्पन्न गर्ने सबैप्रति हामी जनताहरू आभारी हुनुपर्ने हुन्छ। र देशमा यो निर्वाचनको परिणाम आउँदै गर्दाखेरि एक किसिमको 2051-52 सालपछि जुन एउटा पोलिटिक्समा प्रत्येक चाहिँ निर्वाचनमा केही न केही फरक परिणाम हामी देख्न सक्छौँ, आएको थियो। र त्योभन्दा फरक ढङ्गले अहिले यो 2082 सालको निर्वाचनको परिणाम चाहिँ एकदमै फरक ढङ्गले आएको छ। यसले चाहिँ एक किसिमको नेपालको पोलिटिक्समा चाहिँ प्याराडाइम सिफ्ट नै गरेको छ भन्न हामीले पछि पर्नु हुँदैन, किनकि यो संविधान तह यदि पोलिटिकल पार्टीले करिब करिब 2/3 मत ल्याएर जित्छ भन्ने हामीले कल्पना पनि गरेका थिएनौँ। र यो यसको चाहिँ अहिले परिणाम करिब करिब 2/3 चाहिँ जित्न सक्ने आकलन गरिएको छ। र यो किन हो र किन भयो भन्ने कुरा चाहिँ एउटा डिस्कसनको विषय बनेको छ, बन्नु पनि पर्छ। र कुनै पनि डिसिजन गर्दाखेरि हाम्रा पास्ट पर्फर्मेन्स, पास्ट हिस्ट्रीहरू के हो, त्यसलाई टेकेर हामीले डिसिजन गर्न गयौँ, डिसिजन गऱ्यौँ भने पक्कै पनि त्यो स्ट्राटेजिकल प्लान बन्छ र त्यो फारसाइटेडनेस हुनसक्छ, हुनु पनि पर्छ। र देशमा भएका विभिन्न विकृतिहरू, विभिन्न ब्याड गभर्नेन्सको परिणाम चाहिँ अहिले आएको भन्न हामी डराउँदैनौँ, पक्कै त्यसकै चाहिँ परिणाम हो। देशमा भएका विभिन्न चाहिँ सेक्टरमा, विभिन्न तह तब्कामा जुन किसिमको ब्याड गभर्नेन्स भएको थियो, कुशासन थियो र त्यो कुशासनले गर्दाखेरि आम पब्लिकहरू एकदम फ्रस्ट्रेट भएका थिए र त्यसको परिणाम अहिले एक किसिमको राम्रो चाहिँ रिजल्ट आएको छ भन्न सक्छौँ हामी। देश र जनताको लागि यो सरकार एकदमै अपरिहार्य पनि थियो, किनकि देशमा सुशासन कायम गर्नको लागि मेजोरिटी सरकार अथवा करिब करिब 2/3 सरकार भयो भने आफूले चाहेको र देश र जनतालाई दिन सक्ने विभिन्न किसिमका सेवा सुविधाहरू दिन सकिन्छ भन्ने कुरोमा पनि दुई मत छँदै छैन। यो भन्दै गर्दा पनि जति चाहिँ सजिलो हामीले सोचेका छौँ त्यति सजिलो नहुन सक्छ। र सबैभन्दा पहिले जुन चाहिँ अब देशमा सरकार गठन हुन्छ, त्यो सरकारले चाहिँ एक किसिमको SWOT, स्वोट एनालिसिस गर्न अति अति आवश्यक देखिन्छ, किनकि त्यो स्वोट एनालिसिस गर्न सक्ने क्यापासिटी भएका अहिलेका जनप्रतिनिधिहरू पक्कै पनि छन्, एकदमै विद्वत वर्गहरू छानिएर आएको छ, एकाडेमिकली साउन्ड छन् र एक्सपिरियन्समा पनि केही हदसम्म साउन्ड भएका छन् मान्छेहरू त्यहाँ आउनु भएको छ। उहाँहरूको विज्ञता, उहाँहरूको एक्सपिरियन्स, पास्टको पर्फर्मेन्स, यो विभिन्न बेस मानेर यदि सरकारले चाहिँ राम्रो काम गर्न सक्यो भने यो दिगो सरकार हुनसक्छ र धेरै वर्ष यो सरकारले नेपालमा चाहिँ एक किसिमको रुल गर्न सक्छ, एक किसिमको सेवा प्रदान गर्न सक्छ भन्ने कुरोमा पनि दुई मत छँदै छैन। अब जेनजी आन्दोलनमा जुन इस्युहरू उठाएका थिए त्यो इस्युलाई सम्बोधन गर्न सकिएन भने, किनकि त्यतिखेर हामी हाम्रा बालबालिका, हाम्रा जनता, हाम्रा चाहिँ नेपालीहरूको जुन एउटा रगतमा टिकेर बनेको सरकारले आफ्नो उद्देश्य फुलफिल गरिसकेको छ र अब आउने सरकारले चाहिँ त्यो बेसलाई बिर्स्यो भने फेरि अर्कै किसिमको चाहिँ एक किसिमको आन्दोलन हुन पनि सक्छ। त्यसलाई चाहिँ बिर्सनु हुँदैन भन्ने कुरो सरकारले बुझ्नुपर्ने हुन्छ र आम पब्लिकले पनि त्यो बुझ्नुपर्ने हुन्छ। र बेसिकली जुन चाहिँ कानुन बनाउनको लागि निर्वाचित भएर आउनुभएका विभिन्न चाहिँ प्रतिनिधिहरूले प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा बुझ्नुपर्छ र त्यसैको बेसमा काम गर्नुपर्ने हुन्छ। र त्यो काम गर्दाखेरि मैले अघि भनेका कुराहरू, SWOT भनेको, एस भनेको उसको स्ट्रेन्थ। अहिले हामीले के बुझ्नुपर्छ भने एउटा नेपालको स्ट्रेन्थ के हो, एउटा त्यो पोलिटिकल पार्टीहरूको स्ट्रेन्थ के हो र हाम्रा पब्लिकहरूको स्ट्रेन्थ के हो, हाम्रो देशको स्ट्रेन्थ के हो, त्यसको बारेमा एकदम एनालिसिस गर्नुपर्ने हुन्छ। र यो सँगसँगै विकनेसेसहरू के के हुन् त, हाम्रो देशमा विद्यमान चुनौतीहरू, विकनेसहरू, कमी कमजोरीहरू के के हुन्छन्, के के छन् भन्ने कुरोको एकदमै एनालिसिस गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को भनेको अपर्च्युनिटिजहरू, किनकि नेपाल अपर्च्युनिटीले भरिएको देश हो र यो अपर्च्युनिटीलाई रियलिस्टिकली इम्प्लिमेन्ट गर्न सक्नुपर्ने हुन्छ। त्यसैले अपर्च्युनिटी कहाँ छ, कसरी ग्र्याब गर्न सकिन्छ भन्ने कुराहरूको पनि एनालिसिस गर्नुपर्ने हुन्छ। त्यो सँगसँगै थ्रेटहरू, it is the very important part है। थ्रेटहरू कहाँ कहाँबाट आउन सक्छ त? हामी नेपाल दुईटा जाइन्ट कन्ट्रीहरूको बिचमा सानो देश हो र भू राजनीतिकबाट आउने विभिन्न किसिमका चाहिँ थ्रेटहरू र एक्सटर्नल फोर्सेसबाट आउने विभिन्न थ्रेटहरू, विभिन्न अपोजिसनमा बसेका पार्टीहरूबाट आउने थ्रेटहरू, यसको बारेमा एकदमै डिटेल स्टडी गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। यदि यो स्टडी नगरिकनै पहिलाकै सरकार जस्तै आफ्नो मनपरी आफ्नो ढङ्गले काम गर्यो भने यो पनि दिगो नहुन सक्छ। यसको बारेमा बुझ्न एकदमै जरुरी छ र अहिलेका जननिर्वाचित प्रतिनिधिहरूले पक्कै पनि यो बुझेको हुनुपर्छ, बुझ्नुपर्छ, किनभने त्यहाँ विद्वत वर्गहरूको समूह बढी छ। अब हामीले यो भन्दै गर्दाखेरि सुशासन कसरी कायम गर्ने भन्ने कुरोमा इन्टरनेसनली एक्सेप्टेड विभिन्न प्रिन्सिपलहरू छन्, विभिन्न पिलरहरू छन्। त्यो पिलरको बारेमा धेरै विज्ञहरूलाई थाहा छ, धेरै विज्ञहरूलाई, त्यो कहिले पनि बिर्सनु हुँदैन। र यो विभिन्न पिल्लरहरूमध्ये मैले केही पिलरहरू यहाँ भन्न गइरहेको छु। यो बुझ्न एकदमै जरुरी छ, आम पब्लिकले पनि बुझ्न जरुरी छ, किनकि मैले मेरो युट्युब च्यानलमा यो भिडियो राख्नेछु र विभिन्न आम पब्लिक, सर्वसाधारण मान्छेहरूले पनि यो बुझ्न अति आवश्यक मानिन्छ। सबैभन्दा पहिला भनेको ट्रान्सप्यारेन्सी हुनुपर्छ, किनकि अहिले बिग्रिएको भनेकै ट्रान्सप्यारेन्सी नभएर हो। हुबहु जस्ताको त्यस्तै जे छ त्यही आम पब्लिकलाई सुनाउनु पर्ने, भन्नुपर्ने, कम्युनिकेसन गर्नुपर्ने, इन्फर्मेसन दिनुपर्ने एकदमै जरुरी देखिन्छ। र करप्सन लेस हुनुपर्छ, किनकि यो भदौ 23-24 गते भएको यो चाहिँ आन्दोलन प्रोटेस्टले पनि के भनेको थियो भने देशमा सुशासन चाहियोस्, करप्सन नहोस्, शून्य करप्सनको उसमा चाहिँ देश चलोस् भन्ने थियो र करप्सनलाई सकेसम्म शून्यमै झार्नुपर्ने हुन्छ। अहिलेको सरकारले विशेष ध्यान दिनुपर्ने ट्रान्सप्यारेन्सीमा, फेयरनेसमा। करप्सन लेस कन्ट्री बनायो भने विकास हुन त कुनै गाह्रै छैन, किनकि संसारमा सबैभन्दा अपर्च्युनिटी भएको, सबैभन्दा एकदमै चाँडो विकास हुने देशमा चाहिँ नेपाल पनि गनिन्छ। केले गर्दा भनेको ड्यु टु डिफ्रेन्ट रिसोर्सेसले गर्दाखेरि। यहाँ रिसोर्सेसको कमी छँदै छैन, लट अफ रिसोर्सेस, तर त्यो रिसोर्सेसलाई चाहिँ कसरी युटिलाइज गर्ने, कसरी त्यसलाई चाहिँ हामीले हाम्रा रिसोर्सेसहरूलाई विभिन्न अरू देशमा चाहिँ हामीले एक्सपोर्ट गर्ने, कसरी क्वालिटी प्रोडक्ट र सर्भिस दिने भन्ने कुरोमा हामीले कन्सन्ट्रेसन हुन एकदमै आवश्यक देखिन्छ। अर्को रेस्पोन्सिबिलिटिज, जुन मान्छेलाई जुन काम दिएको छ त्यो काम प्रोपरली गर्नुपर्ने हुन्छ। मेरो ड्युटी, मेरो रेस्पोन्सिबिलिटी यो हो, म यो कामको लागि आएको हो भन्ने कुरोमा 100% कन्सन्ट्रेसन भयो भने असम्भव केही पनि छैन। अकाउन्टेबिलिटी पनि हुनु पर्यो। आफूले पाएको रेस्पोन्सिबिलिटीको रिजल्ट के हुन्छ, त्यो रिजल्टप्रति प्रत्येक नागरिक, प्रत्येक लिडर, प्रत्येक जनप्रतिनिधि चाहिँ अकाउन्टेबल भयो भने पक्कै समस्या आउँदैन, त्यहाँ चाहिँ गुड गभर्नेन्स हुन्छ भन्नेमा दुई मत छँदै छैन। अनि रुल अफ ल, यसमा नो डाउट, किनकि कुनै पनि संस्था, सङ्गठन, सानो सङ्गठन, सानो संस्था, अर्गनाइजेसन, इन्स्टिट्युसन पनि एउटा रुलमा चलेको हुन्छ, एउटा पोलिसी प्लानमा चलेको हुन्छ भने देश जस्तो कुरो देशले बनाएका नीति, नियम, कानुनलाई टेकेर, कानुनमा बेस भएर यो चल्नुपर्ने हुन्छ। फेरि कतै पनि कानुन उल्लङ्घन गर्यो भने अझ फेरि यही चाहिँ पहिलाको घटना रिपिट नहुन सक्छ भन्न सकिँदैन। त्यसैले राम्रो काम गर्यो भने पक्कै पनि देश दिगो भएर, देशको दिगो विकास भएर र स्टेबल गभर्मेन्ट भएर अगाडि बढ्छ भन्ने कुरोमा दुई मत छँदै छैन।
अनि participation is the very important thing है। एउटा कुरो हामीले के बुझ्नुपर्छ भने कुनै पनि नीति, नियम, प्लान, पोलिसी, रुल, रेगुलेसन बनाउँदाखेरि र त्यहाँ भएका विभिन्न स्टेक होल्डरको पार्टिसिपेसन बिना बनाउनु हुँदैन। र पार्टिसिपेसन भनेको प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा संलग्न भएका विभिन्न स्टेक होल्डरको एउटा भ्यू कलेक्सन गरेर त्यसको बेसमा अगाडि बढ्यो भने पक्कै पनि त्यो रुल होस्, कानुन होस् अथवा त्यो इम्प्लिमेन्टेसन गर्न खोजेको कुनै काम होस्, त्यो दिगो र विथआउट चाहिँ हाम्रो कन्फ्लिक्ट अथवा कसैको डिस्टर्बेन्स बिना, अवरोध बिना सजिलैसँग त्यसलाई इम्प्लिमेन्टेसन गर्न सकिन्छ। यो पनि एकदमै इम्पोर्टेन्ट कुरा हो। अनि अर्को very very important thing is that efficiency र इफेक्टिभनेस हुनुपर्छ। काम कुनै पनि सरकारी अफिस होस्, प्राइभेट इन्स्टिट्युसन होस्, कर्पोरेसन होस्, काम चाहिँ छिटो, छरितो, सस्तो, थोरै समयमा, थोरै पैसामा सजिलो तरिकाले सेवा सुविधा प्रदान गर्न सक्यो भने जनताहरू, आम नेपाली पब्लिकहरू त्यसमै खुसी हुन्छन्। त्यसैले यो सरकारले चाहिँ छिटो छरितो, सानसाना कामहरूलाई पनि छिटो छरितो तरिकाले, सुलभ तरिकाले सजिलैसँग उपलब्ध गर्न सकोस्, बिना झन्झट, बिना तनाव, बिना स्ट्रेस, बिना कुनै एउटा कसैको सोर्स फोर्समा यो काम चाहिँ नहोस्। आफूले एउटा रुलभित्र बसेको अथवा भएको कामलाई सजिलैसँग विथआउट एनी इन्टरफेरेन्स गर्न सक्यो भने त्यो एक किसिमको सुशासन हो। यो कुरामा कहिले पनि बिर्सनु हुँदैन र आम पब्लिकले पनि यस्ता कुराहरूलाई उजागर गर्न चाहिँ छोड्नु हुँदैन भन्ने कुरोमा हामी विश्वस्त छौँ। अब नेपाल प्रकृतिको सुनौलो देश हो। यहाँ विभिन्न किसिमका अपर्च्युनिटीहरू पनि छन् र विभिन्न किसिमका थ्रेटहरू पनि छन् र थ्रेटलाई मिनिमाइज गर्ने, अपर्च्युनिटीलाई म्याक्सिमाइज गर्न सकियो भने नेपाल एकदमै विकास हुन्छ। र अहिले देशमा चाहिएको कुराहरू तिन चारवटा कुराहरू मात्रै छन्। एउटा काम छिटो छरितो होस्, करप्सन मिनिमाइज होस् र इफिसियन्सी, इफेक्टिभनेस होस्, सुशासन होस् भन्ने कुरोमा दुई मतै छैन। यो सँगसँगै ध्यान दिनुपर्ने कुराहरू र जनताले खोजेको अथवा आम पब्लिकले खोजेको भनेको शिक्षा, स्वास्थ्य, ध्यान दिनु है, शिक्षा, स्वास्थ्य, अर्थतन्त्रलाई उजागर गर्नको लागि विभिन्न किसिमका नीति, नियम, पोलिसीहरू बनाउनु पर्ने हुन्छ र देश सुहाउँदो अथवा माटो सुहाउँदो विभिन्न किसिमका नीति नियमहरू यहाँ लागू हुनुपर्छ र जसले गर्दाखेरि छिटोभन्दा छिटो विकास होस्, छिटोभन्दा छिटो चाहिँ यो आर्थिक क्रान्ति होस् भन्ने कुरामा हामी फेरि पनि आम पब्लिकले झकझक्याउँछ। र अर्को नेपाल एग्रिकल्चर कन्ट्री हो, यसमा दुई मतै छैन र सबै मान्छेहरूले, हामी आम पब्लिकले बुझेका पनि छौँ। जबसम्म कृषि क्रान्ति हुँदैन, कृषिमा नेपालको परिवेशमा एग्रिकल्चर कन्ट्रीमा हुनुपर्ने विभिन्न किसिमका चाहिँ प्रोडक्सन र त्यो प्रोडक्सन प्रड्युस गर्नको लागि चाहिने विभिन्न किसिमका एसेसरिजहरू प्राप्त गर्नको लागि देशको सरकारले एकदमै कटिबद्ध भएर लाग्नुपर्ने हुन्छ र त्यो एग्रो बेस्ड इन्डस्ट्रीहरू खोल्नुपर्ने हुन्छ। र हामीले एग्रो बेस्ड विभिन्न प्रोडक्टहरू हामीले बाहिरबाट पर्चेस गर्ने होइन कि बाहिर हामीले निर्यात गर्नुपर्ने हुन्छ। त्यो निर्यात गर्नको लागि सफिसियन्ट चाहिने सुविधा, सेवा सुविधाहरू सरकारले पुर्याउनुपर्छ। यो चाहिँ एकदमै पहिलो प्रायोरिटी त्यही राख्नुपर्ने हुन्छ। अनि अर्को कुरो, किन यङ जेनेरेसन चाहिँ फ्रस्ट्रेसन भएको छ त, किन ब्रेन ड्रेन एकदमै हाई छ त, यसको एकदमै एनालिसिस गर्नुपर्ने पार्ट छ। र देशले शिक्षा नीति बनाउने बेलामा सोच्नुपर्ने र आम पब्लिकको कन्सर्नको विषय भनेको छोराछोरीहरू विदेश किन गइरहेछन्, त्यसलाई रोक्न सक्नुपर्ने हुन्छ भन्नेमा हो। त्यो रोक्नको लागि सरकारले पहिलो कदम चाल्नुपर्ने हुन्छ र त्यो ब्रेनलाई यतै राख्ने र उता ड्रेन भएको ब्रेनलाई पनि रिगेन गर्ने, यतै देशमै चाहिँ आउने वातावरण, देशमा काम गर्ने वातावरण, देशमा विभिन्न किसिमको अपर्च्युनिटिजहरू यदि सिर्जना गर्न सकियो भने पक्कै पनि देश विकास चाँडै हुन्छ। र अबको सरकारलाई च्यालेन्ज पनि छ, अपर्च्युनिटिज पनि छ। र हामी आम पब्लिक खुसी के भएको छौँ भने सरकार स्टेबल हुने भयो, सरकारले आफ्नो किसिमले चलाउन सक्ने भयो र दिगो भएर चलाउन सक्यो भने पक्कै पनि देश विकास एकदम चाँडो हुन्छ भन्ने कुरोमा दुई मतै छैन। र अब आउने सरकारलाई एकदमै बेस्ट विसेस र कङ्ग्रेचुलेसन्स र काम गर्न पाओस्, स्टेबल होस्, सबै जनताले फेभर गरिदिउन्, यही हाम्रो सबैको शुभकामना हो। र मेरो YouTube channel learning centre MGMT सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै, यदि लाइक सब्सक्राइब गर्नुभएको छैन भने लाइक सब्सक्राइब गरिदिनु होला। मैले यस्ता यस्तै बेसिकली मेरो युट्युब च्यानल त एकाडेमिक च्यानल हो।
मैले सब्जेक्ट म्याटर कोर्ससँग रिलेटेड विभिन्न भिडियोहरू राख्दै आइरहेको छु र सँगसँगै कहिलेकाहीँ यस्ता च्यानलहरू, यस्ता भिडियोहरू पनि मैले राख्दै आइरहेको छु। सुनिदिनु भएको छ, हेरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you, thank you.